नमस्कार सम्पूर्ण साथीहरूलाई, आजको यो विशेष र एकदमै महत्त्वपूर्ण भिडियोमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र अघि नै तपाईले टाइटल थम्बनेलहरूबाट थाहा पाइसक्नुभयो आजको भिडियो निकै महत्त्वपूर्ण छ। र हामीले जब सर्ट टर्मको लागि स्टक मार्केटमा ट्रेडिङ गर्छौँ भने हामीले एकदमै जान्नै पर्ने कुरा के हो त भन्दाखेरि स्मार्ट मनी अथवा अपरेटर भनौँ अथवा खेलाडीको इन्ट्री र एक्जिट गरेको बेलामा हामीले पनि सँगसँगै इन्ट्री र एक्जिट गर्न कोसिस कसरी गर्ने त? अब ठ्याक्कै इन्ट्री र ठ्याक्कै एक्जिट गर्न त नसकिएला, लगभग लगभग स्मार्ट मनीको एकुमुलेसन सकिएर ब्रेकआउट र त्यस पछाडि एउटा रेन्जमा पुर्याइसके पछाडि त्यहाँबाट डिस्ट्रिब्युसन आउन लागेको कुरा कसरी थाहा पाउन सकेला, यो कुरा धेरैजना साथीहरूको जिज्ञासा पनि थियो। त्यो कारणले आज यो स्पेसल भिडियो केवल तपाईहरूको लागि मैले प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, धेरै कुराहरू र धेरै आइडियाहरू तपाईहरूले सिक्न र बुझ्न सक्नुहुन्छ है। जस्तो अब बुल मार्केटमा त सबै स्टकहरू बढेर जान्छ हैन, तर अब बियर मार्केट अथवा साइडवेज मार्केटमा के हुन्छ त भन्दा लिमिटेड स्टकहरूमा चाहिँ प्लेयरहरूले अथवा अपरेटर भनौँ, अपरेटरहरूले प्ले गरिराखेको हुन्छ। जसमा लो क्याप छ, जसको क्यापिटल चाहिँ अलिकति लो छ, त्यस्ता स्टकहरूमा चाहिँ अपरेटरले के गरिराखेको हुन्छ, प्ले गरिराखेको हुन्छ। हो, त्यो प्ले गरेको बेला कसरी थाहा पाउने र त्यसबाट एक्जिट हुने बेलामा उसले एक्जिट भएको बेलामा पनि फेरि एक्जिट हुन सक्नु पर्यो। तपाईँले फेरि होल्ड is gold भनेर बस्नुभयो भने त भएन। त्यस कारणले गर्दा त्यो स्मार्ट तरिकाले कसरी गर्न सकिन्छ भन्ने कुराहरू आजको यो सेसनमा हामी छलफल गर्नेछौँ। र भिडियो अन्तिमसम्म चाहिँ हेरेर सुनेर साथ दिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। यस्ता अन्य धेरै भिडियोहरू टेक्निकल र फन्डामेन्टलका हामी यो च्यानलमा प्रस्तुत गर्नेछौँ। तपाईँहरूले हेर्दै पनि आउनु भएको छ होला र अरू भिडियो पनि तपाईँहरूले आगामी दिनमा प्राप्त गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँलाई स्मार्ट मनी कसरी पस्यो त, कुनमा छ भनेर खोज्नु पर्यो भने सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ भन्दा प्रत्येक दिनको हेर्दाखेरि है, डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने नेप्सेको अफिसियल साइटमा जानुहोस् हैन, नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जानुहोस्, त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यता टर्नओभर र भोल्युमहरू देख्न सक्नुहुन्छ कि है, भोल्युम र टर्नओभरहरू देख्न सक्नुहुन्छ। अब सबैभन्दा धेरै टर्नओभरहरू केमा आएको छ त, कुन चाहिँ स्टकमा बढी टर्नओभर आएको छ, तपाईँले त्यो टर्नओभरको स्टकलाई एकचोटि हेर्नु पर्यो। जस्तो मैले अहिले भिडियो बनाउँदासम्म एनआरएन, न्यादी, एचपिपिएल, सिन्धु, तमरमा आएको रहेछ टप 5 है। अब यसरी तपाईँले त्यो टर्नओभरलाई याद गर्नु पर्यो फर्स्टमा है। अब टर्नओभरलाई याद गरेपछि, किनभने कुनै पनि स्टकमा अचानक ठुलो टर्नओभरमा कारोबार त्यत्तिकै हुँदैन, कि त त्यो कम्पनीको कुनै एकदमै ठुलो गुड न्युज आउनु पर्यो, कि त एकदमै राम्रो लाभांश दियो रे भन्ने कुराहरू आउनु पर्यो। होइन भने नर्मल अवस्थामा त्यसको टर्नओभर आएको छ भने त्यस स्टकमा के हुनसक्छ, प्लेयर हुनसक्छ, खेलाडीले त्यसलाई चाहिँ उचाल्न लागेको हुनसक्छ। त्यस कारणले त्यो कुरा चाहिँ बुझ्नु पर्यो फर्स्टमा। जस्तो अनि त्यस पछाडि म तपाईँलाई जान्छु, जस्तो एनआरएनको टर्नओभर धेरै आएको रहेछ है। अब यसलाई चाहिँ हामी नेप्सेको चार्टमा लगेर हेरौँ है। जस्तो यहाँनिर मैले एनआरएन हेर्नुहोस् है, भिडियो नछुटाइकन हेर्नुभयो भने तपाईँहरूलाई धेरै थाहा हुन्छ। जस्तो इक्जाम्पलको लागि एनआरएनमा हेर्नुहुन्छ भने भोल्युम हेर्नु नै, भोल्युम भनेको लगभग नर्मल भोल्युमभन्दा माथि छ। जस्तो तपाईँले भोल्युमको लागि पनि भोल्युम यामे लाउनु भयो भने भोल्युममा गएर भोल्युम यामे भन्ने अप्सनमा टच गर्नु र ओके गर्नुभयो भने यो चाहिँ के हो, भोल्युमको मुभिङ एभरेज हो, भोल्युमको 20 दिनको मुभिङ एभरेज हो, त्योभन्दा बढी आएको छ, एकदम एग्रेसिभ बढी आएको छ भने त झनै हामीलाई पत्ता लगाउन सजिलो भयो, नत्र एभरेज भोल्युमभन्दा चाहिँ माथि नै आएको छ, टर्नओभरहरूमा पनि धेरै देखिएको छ भनेपछि त्यहाँनिर चाहिँ केही न केही छ है, स्मार्ट मनी छ है भनेर हामीले एउटा आशंका गर्न सक्यौँ है। फेरि यो नै फेरि तपाईँलाई फुल्ली यहाँ छ भनेर कन्फिडेन्स होइन, यसमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ है। अब यहाँनिर के आयो, भोल्युम आयो। अब तपाईँलाई शङ्का लाग्यो, अब तपाईँले त्यो दिन भोल्युम त आएछ, अब कुन चाहिँ ब्रोकरबाट चाहिँ अलिकति यसमा एकुमुलेसन भएको छ भनेर हेर्नु पर्यो भने तपाईँ यसैको फ्लोर सिटमा जानुहोस् है, यसैको फ्लोर सिटमा तपाईँ जानुहोस्। अनि यहाँ फ्लोर सिटमा यहाँ खोल्ने गर्छ, तपाईँको यहाँ डिटेलमा खोल्छ। अनि तपाईँले जब स्मार्ट मनीले अथवा प्लेयरहरूले स्टक बाई गर्छ नि, हामीले स्टक बाई गर्दा मूल्य घटाएर राख्छौँ, 2-4 रुपियाँ भए पनि लस सस्तोमा किनौँ भनेर राखिन्छ। तर स्मार्ट मनीको ऊ भनेको कन्सेप्ट भनेको फरक हुन्छ, उसले हाई प्राइसमै बाई गर्छ, हाई प्राइसमा बाई गर्छ। जस्तो यहाँनिर हेर्नुहुन्छ भने यसमा के देखियो त भन्दाखेरि यो रेन्ज हेर्नुहोस् है तपाईँले, यो रेन्ज छ नि, यो तलको लाइन, योभन्दा माथिल्लो रेन्जमै धेरै बाई भएको छ। लो प्राइसमा एकदमै कम बाई भएको छ। ल हेर्नुहोस्, यहाँबाट यहाँसम्म मात्रै बाई भएको छ, यहाँबाट यहाँसम्म मात्रै बाई भएको छ, हाई रेन्जमै म्याक्सिमम् किताहरू बाई भएको छ। भनेपछि यो भनेको स्मार्ट मनीको सङ्केत हो, अपरेटरको सङ्केत हो। अपरेटरले जहिले पनि हाईमा बाई गर्छ, हाई प्राइसमा बाई गर्छ, किनभने उसले त त्यसको प्राइस बढाएर लानुपर्ने छ, उस्तै परे सम्भव भएसम्म उसले सर्किट लगाउनु पर्ने छ त्यसलाई, होइन? त्यस कारणले उसले के गर्छ, हाई प्राइसमा बाई गर्छ। जस्तो यसमा हाई प्राइसमा बाई गरेको छ हेर्नुहोस् है। अब यो फेरि यो प्लेयरहरू स्मार्ट मनी अपरेटर लागेको स्टकहरूमा यस्तो हुन्छ, जस्तै नर्मलमा लागेको छ कि छैन भनेर हेर्नु पऱ्यो भने हेरौँ है त, इक्जाम्पल तपाईँलाई देखाएको। जस्तै मानौँ न एउटा कुनै एउटा स्टक, अब यहाँ एनएफएस, ल एनएफएसमा लाएँ है मैले, इक्जाम्पल तपाईँलाई देखाउन खोजेँ है। हेर्नुहोस्, अब यसमा हाई प्राइसमा बाई छ कि छैन भनेर यसको फ्लर सिट हेरौँ न। हेर्नुहोस् है, अब यसको फ्लर सिट हेरौँ। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, अहिले यो एनएफएसमा अहिले स्मार्ट मनी देखिँदैन तत्कालको लागि है, कुनै बेला थियो होला तर अहिले चाहिँ एक्जिट भइसकेको छ। अब यहाँनिर हेर्नुहुन्छ भने के छ त भन्दा यसले हाई प्राइसमा जम्मै यति मात्रै बाई भयो है, यो रेन्जभन्दा माथि, भनेपछि लो प्राइसमै धेरै बाई भएको छ। भनेपछि रिटेलरहरूको मात्रै बाई छ, स्मार्ट मनीको बाई छैन भन्ने अर्थ देखिन्छ। किनभने स्मार्ट मनीले बाई गर्ने बित्तिकै त यसले त धमका पिट्दै बाई गर्छ। त्यस कारणले यहाँबाट पनि हामीले शङ्का गर्न सकियो, यसमा स्मार्ट मनी छ कि छैन, अपरेटर छ कि छैन भनेर तपाईँले पत्ता लगाउन सक्नुभयो। अनि जस्तै अघि मैले त्यसको कुरा गरेको थिएँ, अब जस्तै न्यादी हेरौँ ल, न्यादीमा पनि भोल्युम धेरै आएर छ है। इक्जाम्पल तपाईँलाई ल हेर्नुहोस् है, न्यादीमा, अब न्यादीमा हेर्दाखेरि न्यादीमा पनि हेर्नुहोस् है, भोल्युमहरू एकदमै राम्रो आएको छ होइन। भोल्युम हेर्नुहुन्छ भने एग्रेसिभ भोल्युम आएको छ, मुभी भोल्युमको एभरेजभन्दा निकै माथि आएको छ। अब तपाईँलाई लाग्यो कि अब यसमा प्लेयर रहेछ भन्ने तपाईँलाई यदि लाग्यो भने फेरि यही पर्टिकुलर स्टक तपाईँलाई किन्न र बेच्नका लागि रेकमेन्ड होइन है साथीहरू, यो मैले इक्जाम्पल मात्रै देखाएको, तपाईँलाई सिकाउनको लागि इक्जाम्पल मात्रै देखाएको। अनि त्यस पछाडि अब तपाईँले के गर्नु पर्यो त भन्दा अब यस्तो स्टकहरूमा तपाईँले ट्रेड लिनु पर्यो भने तपाईँले फर्स्टमा त्यसको आरएसआईहरू हेर्नु पर्यो है। जस्तो यसको आरएसआई कति रहेछ अहिले कति रहेछ, लगभग आरएसआई 90सम्म पुगेर अहिले 75तिर छ। भनेपछि अब अलिकति घटेर तल आएको छ। आरएसआई हुन त 70भन्दा माथि चाहिँ रिस्की जोनै मानिन्छ, ओभरबाउट जोन मानिन्छ होइन। त्यस पछाडि किन्नु चाहिँ अलिकति रिस्क चाहिँ मानिन्छ। यदि अदरवाइज तपाईँ रिक्सै लिन्छु भन्नुहुन्छ भने पनि तपाईँले के गर्नु पर्यो, यस्तोमा इन्ट्री गर्दाखेरि चाहिँ स्टप लस राख्नु पर्यो। अब स्टप लस राख्न तपाईँले पिभोटको युज गर्न सक्नुहुन्छ, टुल्स चाहिँ पिभोट पोइन्ट भन्ने टुल्स युज गर्न सक्नुहुन्छ है। जस्तो यो पिभोटको बारेमा यहाँभन्दा अघिल्लो भिडियोहरूमा मैले बनाएको छु, च्यानलमा त्यो भिडियो छ पिभोटको बारेमा, तपाईँले हेर्नु भएको छैन भने एकचोटि त्यो भिडियो हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ। ल हेर्नुहोस्, अब यसको तपाईँले स्टप लस कहाँ राख्ने त भन्दा यो R2मा, रेजिस्टेन्स 2मा राख्ने है। यहाँनिर तपाईँको के हुन्छ, स्टप लस हुन्छ। जस्तो अहिले तपाईँले कतिमा बाई गर्नु, इक्जाम्पल है, फर इक्जाम्पल 625तिर, ए सरी यो रेन्ज कति छ, लगभग 608-10को रेन्जतिर, अथवा चाहिँ तपाईँले यो माथिल्लो रेन्जमा अहिले त कति छ, 650मा छ नि यो होइन, यो रेन्जतिर तपाईँले बाई गर्नुभयो भने तपाईँको स्टप लस कति पो हुन्छ, 555, लगभग 550-55को रेन्ज चाहिँ तपाईँको स्टप लस हुन्छ। जहिले पनि तपाईँको यो अपरेटरले चलाएको स्टकहरूमा तपाईँले ट्रेड लिनुहुन्छ भने एकदमै टाइटली स्टप लस राख्नुपर्छ। यसमा रिस्क पनि ज्यादा हुन्छ, रिटर्न पनि ज्यादा हुन्छ। उस्तै पऱ्यो भने 2-3 हप्तामा डबल पनि हुनसक्छ, फेरि जतिमा किन्नुभएको छ त्यसको आधी पनि हुनसक्छ। त्यस कारण दुइटै सम्भावना रहन्छ। तपाईँ एकदमै स्मार्ट तरिकाले day to day market update गरेर स्टप लस टाइटली राखेर ट्रेड लिनुपर्ने हुन्छ। अब जस्तो मैले इक्जाम्पल लाएँ, तपाईँले यहाँनिर स्टप लस राख्नुभयो, अब तपाईँको सेलिङ टार्गेट हिट कति हुन्छ, R4 हुन्छ, योभन्दा माथिल्लो रेन्ज R4 हुन्छ। अथवा तत्कालको लागि 720मा तपाईँले के गर्नुहुन्छ, सेलिङ टार्गेट राख्नुहुन्छ। हेर्नुहोस् है, सेलिङ टार्गेट राख्नुहुन्छ है, सेलिङ टार्गेट राख्नुहुन्छ। अनि सेलिङ टार्गेट राखिसके पछाडि लगभग यो त अहिले यो रेन्जलाई, यो R3लाई ब्रेक गरेर माथि गएको छ, यो रेन्जमा राख्नुहुन्छ। अब यो रेन्जबाट पनि फेरि मार्केट घटेन, यहाँबाट पनि यसलाई पनि फेरि ब्रेक दिएर माथि गइदियो भने के हुनुहुन्छ, तपाईँले फेरि स्टप लस कहाँ राख्नुहुन्छ, पहिला यो 655मा राखेको स्टप लस तपाईँले यहाँ ल्याएर राख्नुहुन्छ है। तपाईँको स्टप लस यहाँ हुन्छ। अब यो तल छ यो, अब यहाँभन्दा माथि रहँदासम्म वेट, यहाँभन्दा तल आयो भने फेरि तपाईँले के गर्नुहुन्छ, सेल गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको स्टप लस टेक्निक हो। अब त्यो बेच्ने बेला हो कि होइन भनेर हेर्नलाई तपाईँले अर्को एउटा ब्रोकर होल्डिङको पार्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि अब न्यादीमा कुन चाहिँ ब्रोकरको होल्डिङ छ एकचोटि यसलाई पनि हेरौँ है। तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ कुन चाहिँ ब्रोकरले। अब तपाईँले मान्छेको नाम थाहा पाइराख्नु परेन, ब्रोकरको पार्ट चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो है। ल हेर्नुहोस् है, अब ब्रोकरको पार्ट हेर्नुहुन्छ भने तपाईँले अब यहाँनिर तलपट्टि जानुहोस्, ब्रोकर होल्डिङ भनेको छ है। ब्रोकर होल्डिङलाई हेरौँ है, यसको ब्रोकर होल्डिङ हेरौँ। अब कुन चाहिँ ब्रोकरबाट होल्डिङ छ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। र यो ब्रोकरले एक रेन्जसम्म होल्डिङ सकिसके पछाडि एक रेन्जबाट फेरि के हुन्छ, सप्लाई दिन सुरु गर्छ। अनि त्यस पछाडि टप रिलिज ब्रोकर हेर्नुभयो भने तपाईँले यही ब्रोकर अहिले जुन होल्डिङमा छ नि त्यही ब्रोकर देख्नुभयो भने अब बेच्ने बेला भएछ भनेर पनि फ्लोर सिटबाट यो ब्रोकर होल्डिङबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यस्तै तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यसको होल्डिङ कसमा छ, 70मा छ। 70 र 28 नम्बर ब्रोकरले मन्थली होल्डिङ चाहिँ यसको म्याक्सिमम देखिन्छ। त्यस्तै विकली पनि एकचोटि हेरौँ है त, विकलीमा पनि 70 र 28 छ कि कुन छ अब हेरौँ है, 62 रहेछ। विकलीमा अहिले रिसेन्टली चाहिँ 62ले होल्डिङ गरेर आएर छ होइन, विकलीमा चाहिँ 62 छ है, 62 ब्रोकर छ। यसको मन्थलीमा चाहिँ कति छ भन्दा 72 छ होइन, हामीले भर्खर हेरेको ए 70 छ, 70 छ होइन। अब तपाईँले के हेर्नु पऱ्यो त भन्दा विकलीमा हेर्नुभयो, अब तपाईँ ट्रेडर हो भने चाहिँ विकली नै हेर्दा ठिक हुन्छ। तपाईँले विकलीमा हेर्नुभयो 62 ब्रोकरले चाहिँ के के गरेको छ भनेर हेर्नु पऱ्यो। अब तपाईँले प्रत्येक दिन तपाईँ त फेरि यस्तो ट्रेड गरेपछि प्रत्येक दिन ब्रोकर होल्डिङ चेक गर्नु पऱ्यो। जब 62बाट सेलिङ आउन थाल्यो भने तपाईँले अब सोच्नु परेको यहाँबाट पहिलाको होल्डिङ चाहिँ अब रिलिज हुँदैछ भनेर तपाईँले हेर्नु पऱ्यो। जस्तो अहिले 56बाट चाहिँ सप्लाई आइरहेछ, कुनै बेला 56ले बाइङ राम्रो गरिरहेको थियो होला, अहिले सप्लाई दिँदैछ। अनि अहिले कसले एकुमुलेट गरिरहेछ, 62ले एकुमुलेट गरिरहेछ। हो, यो 62 फेरि यतातिर चाहिँ अहिले 56मा देखे ठाउँमा देखिनु भयो भने अब तपाईँले बिस्तारै सेल साइडबाट हेर्न सक्नुहुन्छ। अथवा टेक्निकल रूपमा मैले भनिहालेँ अघि नै जस्तो तपाईँले जब यसको ट्रेन्ड लाइनहरू ब्रेकडाउन गर्छ अथवा आरएसआईतिर डाइभर्जनहरू देखिन्छ, अरू टेक्निकल इन्डिकेटरहरू लगाएर तपाईँले यसबाट चाहिँ के गर्न सक्नुहुन्छ, एक्जिटको बाटो चाहिँ अपनाउन सक्नुहुन्छ। यसरी तपाईँले विभिन्न फुटप्रिन्टहरू हुन सक्छन्। अझ धेरै कुराहरू म आगामी दिनमा तपाईँलाई त्यो भिडियो प्रस्तुत गर्नेछु। भिडियो यदि मन परेको छ, त्यस्तो भिडियो चाहनुहुन्छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनु होला है। र आगामी दिनमा त्यस्ता भिडियोहरू बनाउन पनि एउटा मोटिभेसन चाहिँ मलाई पनि मिलोस्। भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है। यो कुरा चाहिँ तपाईँले हेर्नु पर्यो, तपाईँलाई टेक्निकल नलेज चाहिँ थाहा हुनुपर्छ। कसैले भनेको भरमा मात्रै बाहिर सेल चाहिँ नगर्नुहोस् है। तर अब जहिले पनि अब अपरेटरले अथवा कसैले तपाईँलाई भनेको छ, खेलाडीले भनेको छ भने उसले आफूले बाई गरेर सेल गर्ने बेलामा बल्ल किन किन भन्छ। त्यही कारण यो कुरा चाहिँ बुझ्नु होला है। किनभने उसले त किनेर रेडी भइसक्यो, ऊ त अगाएर भइसक्यो, अगाएर छोडिसके पछाडि नि बल्ल तपाईँहरूलाई किन भन्छ। अब उसले त भिराउनु पऱ्यो नि त कसै न कसैलाई, हो त्यस कारण उसले विज्ञापन गर्छ स्टकको बारेमा। त्यो कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नु पऱ्यो, तपाईँले हेर्नु पऱ्यो, टेक्निकल चार्ट हेर्नु पऱ्यो, फ्लोर सिटहरू हेर्नु पऱ्यो, ब्रोकर होल्डिङहरू हेरेर तपाईँले इन्ट्री र एक्जिटलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। आगामी दिनमा अझ डेप्थ खालको भिडियो पनि म तपाईँहरूलाई बनाउने छु। भिडियो कस्तो लाग्यो I want लेख्न नबिर्सनु होला। धन्यवाद।